मर्न नबाँच्नु भए कान्छी, म त अब यत्तिकै भन् त मलाई कुटेर मारेर मेरो लास मात्रै पठाइदिन्छ होला, बक्समा लास मात्रै आउँछ होला। भाइ बहिनी राम्ररी हेर्नु, नरुनु, बक्समा लास आयो भने नरुनु है।
हेलो दाजुभाइ तथा दिदीबहिनी सबैजना नमस्कार। म अर्जुन खत्री फेरि पनि तपाईँहरूको माझमा आइसकेको छु। आफ्टर लङ टाइम पछि तपाईँहरूलाई मैले भेट्ने एउटा अपेक्षा गरेँ अनि भेट्ने अपेक्षा गर्दा गर्दै तपाईँहरूबाट केही सहयोग पाउँछु कि भन्ने आशा गरेर उहाँहरूले तपाईँलाई रिक्वेस्ट गर्नुभएको छ, साथै मलाई रिक्वेस्ट गर्नुभएको छ। अनि आज म यो भिडियो मार्फत केही कुराहरू बोल्दैछु, सहयोगको कुराहरू माग्दैछु। कृपया तपाईँहरूले ध्यानसँग सुनिदिनु होला। मैले भिडियो हाल्न पाइनँ लङ टाइम, म यत्तिकै प्यासिभ भएर बसेँ, एक्टिभ भइनँ म, मलाई क्षमा गर्नुहोला। मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू केही सहयोग गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा छ। यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर यो उहाँ मार्फत अनि त्यो मान्छे मार्फत र ठुल्ठुलो नेताहरू मार्फत पुऱ्याइदिनुहुन्छ भन्ने म पक्कै पनि आशा गर्दछु। एकजना पीडित आन्टी हुनुहुन्छ जहाँ चाहिँ उहाँ विदेश जानुभयो। विदेश जानुभएर उहाँले धेरै दुःख पाउनुभयो। केही समयपछि उहाँ गायब हुनुभएको छ। छोरीहरू लगायत उहाँको श्रीमान, छोरीहरू, छोराहरू धेरै चिन्तित हुनुहुन्छ कन्ट्याक्ट विहीन हुँदाखेरि, किनकि उहाँसँग लुकीछिपी मोबाइलबाट कुरा हुँदै गर्दा पनि अहिले उहाँसँग कन्ट्याक्ट नभएको 4 महिना, लगभग 3 देखि 4 महिनाको अन्तराल पुगिसकेको छ। कृपया म उहाँको नामसहित डिटेलसहित पढाएँ तपाईँहरूलाई म भनिदिनेछु। कृपया यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। कतिजनाले मलाई चाहिँ अर्जुन मात्रै नभएर अर्जुन खत्री ब्लग्स भनेर पनि चिन्नुहुन्छ है। उहाँको नाम रहेको छ मनकुमारी लिम्बू। अहिले हाल विदेशमा हुनुहुन्छ। विदेश जानुभएको धेरै भइसकेको छ है, 3-4 महिना भइसकेको छ। र उहाँको ठेगाना रहेको छ उर्लाबारी 1 झाँसादी। उहाँको ठेगाना उर्लाबारी 1 झाँसादी र उहाँको एज वर्ष चाहिँ रहेको छ 41 वर्ष। उहाँ 41 वर्ष पुगिसक्नु भएको छ। यति धेरै उमेरमा पनि उहाँले आफ्नो परिवारलाई कमाएर केही न केही गरौँ न त, नेपालमा केही छैन तर विदेशमा गएर कमाएर मेरा छोराछोरीको उज्जवल भविष्य बनाऊ भनेर उहाँ विदेशतर्फ लाग्नुभएको थियो। तर उहाँ विदेश गएको केही समयसम्म उहाँ लगभग लगभग 9-10 दिन, 15-20 दिन उहाँ एक्टिभै हुनुहुन्थ्यो। तर उहाँ कुटा खाइकन भात नखाइकन उहाँ बसिरहनु भएको थियो। काम धेरै गर्ने, उहाँले काम धेरै गर्नुहुन्थ्यो अरे, तर साउ साउनले उहाँलाई कुटेको कुटे गर्ने। र यो पठाउने मान्छे को छ भन्दाखेरि चाहिँ मेन पावरबाट उहाँ जानुभएको रहेछ, एजेन्ट व्यक्ति मार्फत जानुभएको रहेछ र व्यक्तिले चाहिँ भिजिट भिसामा भनेर लगेको रहेछ। भिजिट भिसा काठमाडौँबाट दुबईसम्मको यात्रा र दुबईबाट कुवेतसम्मको यात्रा। कुवेतमा उहाँले काम पाउनुभयो। काम चाहिँ घरमा पाउनुभयो। काम घरमा पाइराख्दाखेरि उहाँले के पाउनुभयो हामीलाई थाहा छैन। सो उहाँले काम पाउनुभयो, तर उहाँलाई 3-4 दिन 5-6 दिनसम्म उहाँलाई त्यो साउ साउनले भात दिएनछ है, साउन साउनले भात दिएनछ। र उहाँलाई जति काम गरे पनि उहाँलाई टर्चर मात्रै दिने, कुटी मात्रै राख्ने। र उहाँले छोरीहरूलाई कल गरेर सुनाउनु भएछ, मलाई कुट्छ मात्रै, मलाई टर्चर मात्रै दिन्छ, मलाई निकाल होइन भने मेरो लास चाहिँ बाकसमा आउँछ। यो निशब्द बोलीले हामी एकदमै चकित भयौँ है, हामी एकदमै चकित भएका छौँ। अनि उहाँ चाहिँ अहिले गएको 15-20 दिनसम्म उहाँ बोलिराख्नुहुन्थ्यो छोरीसँग। अहिले लगभग लगभग 3देखि 3.5 महिना भयो उहाँ नबोल्नु भएको। छोरीहरू, छोराहरू अनि श्रीमान एकदमै चिन्तित छ, समाज एकदमै चिन्तित छ। को व्यक्तिबाट गएको भन्दाखेरि चाहिँ सन्त लिम्बू। सन्त लिम्बू जहाँ चाहिँ उहाँको घर छैन, तर उहाँ घरि दमक घरि काठमाडौँ बस्ने गर्नुहुन्छ। उहाँको अफिस पनि छैन, तर उहाँ चाहिँ डाइरेक्ट मान्छेलाई कुरा गरेर उहाँले भिजिट भिसामा पठाएर, सायद यो मलाई लाग्छ मान्छे बेचबिखान उहाँले मान्छे नै बेचिरहनु भएको छ कि जस्तो लाग्छ। यसै झट्ट हेर्दाखेरि, शङ्का हेर्दाखेरि चाहिँ मान्छे उहाँले बेचिराख्नु भएको छ कि जस्तो लाग्छ। सो गाइज, उहाँको अफिसहरू पनि छैन है, उहाँलाई धेरै गाह्रो भइरहेको छ। कृपया उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, उहाँ बेपत्ता हुनुहुन्छ। नेपाल सरकार प्लिज उहाँलाई निकालिदिनु होला। अनि गाइज तपाईँहरूले पनि सकेसम्म उहाँलाई कन्ट्याक्ट गरिदिनु होला। अनि यो मान्छेको, यो पठाउने सन्त लिम्बू मान्छेको म फोटो त मैले भेटिनँ होइन, तर उहाँको म नम्बर तपाईँहरूलाई राखिदिनेछु डिस्क्रिप्सनमा। र है उहाँ सन्त लिम्बूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ पक्रिन सक्नुहुन्छ है। उहाँको फोटो त छैन तर पनि, र यो त्यो फोटो मार्फत तपाईँहरूले उहाँलाई झिकाउन सक्नुहुन्छ। कृपया सहयोग गर्नुहोस् सबैजनाले। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर तपाईँहरूले सबै नेपालीहरूले सहयोग गरिदिनुहोस्। नेपाल सरकारले कृपया यो कुरालाई चाहिँ कान खोलेर सुन्नुहोस् कि उहाँलाई चाहिँ जसरी पनि निकाल्न सकोस् है। एकदम दुःखद घटना है। भोलिको दिनमा हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो पनि पर्न सक्नुहुन्छ यस्तो कुराहरूमा कृपया सबैजनाले ख्याल गर्नुहोला। मेन पावरबाट जाँदा पनि एकदमै सोचेर बुझेर जानुहोला। कृपया तपाईँहरूलाई फेरि त मेन पावरले फसाउन सक्छ, एजेन्टले फसाउन सक्छ, व्यक्तिले फसाउन सक्छ। एकदमै दुःख लाग्दो घटना छ। उहाँको छोरी चाहिँ अनिसा लिम्बू हुनुहुन्छ, उहाँ पनि अहिले यतै हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो, अर्जुन हजुरले कृपया भिडियो बनाएर मेरो आमाको फोटो हालेर चाहिँ तपाईँले सहयोग मागिदिनुहोस्, ताकि मेरो आमा नेपाल झिकाउन तपाईँले सफल हुनुभएको होस् या तपाईँले झिकिदिनुहोस् भन्नुभयो। म त झिक्नु सक्दिनँ होइन, मसँग केही सोर्स छैन, तर जस्ट मैले तपाईँहरू मार्फत चाहिँ यो भिडियो बनाएर तपाईँहरूलाई मैले सहयोगको अपेक्षा गरेको छु। कृपया सबैजनाले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर तपाईँहरूले नेपाल सरकार मार्फत या उहाँ मार्फत पुर्याइदिनुहोस्, ताकि उहाँले सहयोग पाउन सक्नुभएको होस्। सो गाइज, एकदमै दुःखद घटना छ है, धेरै नै दुःखद घटना छ। यो दुःखद घटना सुनेपछि म पनि एकदम निशब्द भएको छु। मसँग कुनै ती शब्दहरू छैनन् ताकि म बोलौँ, म निशब्द भएँ होइन। उहाँको अझै मनकुमारी आन्टीको भोइस सुनेँ मैले, मनकुमारी लिम्बू उहाँको भोइस सुनिराख्दाखेरि उहाँले छोरीहरूलाई त्यो भोइस यस प्रकार भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म भिडियोमै देखाउँछु, उहाँको भोइसहरू हालिदिनेछु, कृपया तपाईँहरूले कान खोलेर सुन्नुहोला है। अनि यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको एक सेयर, एक लाइक, एक कमेन्टले उहाँको जिन्दगी बाँच्न र बचाउन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई सहयोग अपेक्षा गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, फेरि पनि नमस्कार।
मर्न न बाँच्नु भए कान्छी, म त अब यत्तिकै भन् त मलाई कुटेर मारेर मेरो लास मात्रै पठाइदिन्छ होला, बक्सामा लास मात्रै आउँछ होला। भाइ बहिनी राम्ररी हेर्नु, नरुनु, बक्सामा लास आयो भने नरुनु है। केही नगरिकन आफै कुट्छौ, केही नगरिकन केही भनेको पनि छुइनँ, केही पनि गरेको छुइनँ, काम गरेको गरेकै गरेको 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 गरेकै गर्छु र पनि त्यसो गर्छ। भइसक्यो, म त काबु भइसक्यो कान्छी, काबु भइसक्यो, म त छिटो निकाल न हौ, मलाई छिटो निकाल।